मान्छे हो यार यो यार, थेत हेर्नु त गाइज।
सरी भन मसित।
भन्दिनँ मैले, किन सरी भन्नु?
त्यसो भए फालिदिन्छु यो साइकल। छोड मेरो बाटो।
तिम्रो बाइक किन?
ल फाल त।
Hello, welcome back to my channel, another video. It's me Avinash Adhikari. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फिट एन्ड फाइन छु। अनि आज टक्क म निस्केको घरदेखि साथीलाई भेट्न भनेर जाँदैछु होइन। अनि टक्क साथीलाई भेट्न गएको अनि भिडियो पनि बनाऊँ भनेर ट्याक्क भिडियो बनाउँदै हिँडेको क्या, मजा आउँछ नि त साइकलमा भिडियो बनाउँदै हिँड्न। अनि ए ए कस्तो मान्छे हो यार यो यार, थेत हेर्नु त गाइज।
ओए भाइ, मोबाइल हेरेर हिँड्ने हो कि बाटो हेरेर हिँड्ने हो?
मेरो अनि तिमी अनि हजुरको साइड कहाँ हो दाइ भन्नु त?
दिमाग छैन? मेरो साइड यही हो।
हजुरको साइड यो हो। हेर्नु सक्नुहुन्छ बाटो यहाँ होइन। अनि यो मान्छे यस्तो यहाँदेखि यहाँसम्म पेलेर यत्रो खाली बाटो होइन, अझ मलाई गाली गर्ने यार।
आफूले चाहिँ त्यो मोबाइल चाहिँ त्यो मोबाइलमा भिडियो गर्दै हिँडेर नि यता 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 साइकल घुमाएपछि नि कताबाट हिँड्ने म?
अनि देख्न सकेन।
अनि मान्छे सिधै हिँडिरहेको मोटरसाइकलमा आएर सिधै ठोकिन आउने।
ल मेरो गल्ती भए पनि सुन्नुहोस्, मेरो गल्ती भए पनि ल मेरो गल्ती भयो।
गल्ती तिम्रो छ मोबाइल चलाउने।
अनि सुन, अनि मैले रोक्न पर्दैन।
साइकल चलाएको बेलामा मोबाइल हेर्ने, त्यत्रो हर्न मारेको सुनिँदैन।
हेर्नु गाइज, मेरो साइकल हेर्नुहोस्।
फालिदिन्छु मैले कुलोमा फेरि अझै।
ल फाल्देऊ त साइकल कसरी कुलोमा फालिँदो रहेछौ हेरौँ। साइकल भनेर हेपेको।
गल्ती मेरो छैन, तिम्रो छ। तिमीले मोबाइल हेर्दै हिँडेको हो।
अँ
यो साइकल मैले कुलोमा फालिदिन्छु, नत्र भने सरी भन मसँग।
ल फाल त मेरो साइकल कसरी कुलोमा फाल भन्दिनँ नि, मेरो साइडमा छु त म के कारणले सरी भन्ने?
सरी भन्नै पर्छ तिमीले। मोबाइल किन चलायौ?
त्यो त मोबाइल तिमीले पनि त चलाउँदै हिँड्छौ नि त।
सवारी चलाउँदाखेरि, साधन चलाउँदाखेरि मोबाइल कसले चलाउन भनेर भनेको छ? म फालिदिन्छु साइकल कुलोमा।
अनि ल फाल हेरौँ त कसरी फाल्दो रहेछौ। मैले भन्नु हेर्नु गाइज, यिनले मेरो चाहिँ ए
मैले फालिदिन्छु साइकल। र भाइ तिमीले अबदेखि साइकल चलाउँदाखेरि मोबाइल चलाउँदिनँ भनेर कि बाचा गर, नत्र म फालिदिन्छु साइकल। सरी भन मसित।
भन्दिनँ मैले, किन सरी भन्छु?
त्यसो भए फालिदिन्छु यो साइकल। छोड मेरो बाटो।
तिम्रो बाइक किन
ल फाल त, ल फाल, ल उचालेर फाल यसलाई।
गुल्टाइदिन्छु मैले पनि यो बाइक गुल्टाइदिन्छु क्या।
मान्छे हेर्दाखेरि।
कस्ता कस्ता खालका हुन्छन् यार, सानो भनेपछि त हेप्नै पर्ने यार। मेरो साइकल उहाँ कुलामा फालिदिएर गाइज हेर्नु त, अझ ए यहाँ छ। अब मैले यो साइकल निकाल्छु टक्क। कहाँ अड्कियो यार, हेत्तेरिका तनाव भयो यार। यस्तरी यहाँ अड्कियो कि यसले अड्काइदियो। माथि निकाल्छु। चेन पनि फुस्किएछ यार। थेत बहुत दुःख पाउने भयो यार मैले त, के गर्ने हो यार। तनाव भयो यार। कस्तो खालको मान्छे रहेछ यार। साइकल भनेपछि त यार अलि आफ्नै गल्ती छ अनि आफ्नै ठुला कुरा गरेर साइकल फालिदिएर जानु लाज शर्म छैन यार। यहाँ चेन शुद्ध फुस्कियो यार मेरो यार। कसरी हाल्ने यार, चेन फुस्कियो कि गाइस। ए साइकल भनेर हेपेन मैले पनि, मेरो पनि आउला नि कुनै दिन, त्यसपछि त मैले पनि जानेछु, काम छैन यार। चेन हाल्न पर्छ। साइकलको चेन सेन ध्वस्त भयो यार, दुईतिरको फुस्किएको चाहिँ फुस्किनु पनि यार। ए यो पनि सब फताङ फुङै भएछ यार। यो अस्ति यार कति दुःख गरेर बनाएको नि यार, लास्ट माया लाग्छ कि मलाई फेरि यसको फेरि बनाउनु पर्ने भयो यार। खाना बनाइदियो यार, मेरो पनि आउला नि यार दिन त। साइकल बाइकवाला बहुत हेप्छन् के।
हालेँ बल्ल बल्ल, यताको हाल्छु। के भयो यार, यता पनि बस्यो है चेन त यार। तर चेन चाहिँ लास्ट ढोल्ला भयो यार। ल ठिक छ, हात पनि यस्तो भयो। बाटोमा हिँड्दा नि मान्छे नि कस्तो कस्तो खालको भेटिन्छ यार। मेरै बाटो भने जस्तो गरेर हिँड्छन् यार, त्यसै थर्काउँछ यार। साइकल कुलोमा फालिदियो, खत्तम पारिदियो यार। अझ मै भन्छ के यो हाम्रो यहीँ गाउँको हो, अलिअलि राजनीति पनि गर्छ क्या फेरि। राजनीति गरेर खुब महिम चुरीफुरी देखाएर हिँड्छ। यसलाई कसरी निदो गर्नुपर्छ त मलाई थाहा कि। मेरो फुलमती पुरै बिग्रियो यार। देख्नुहुन्छ नि गाइजहरू, सुन्नुभयो होला नि होइन, टक्कै आवाज आयो क्या त्यो कन्द्राङ कन्द्राङ। यहाँ त पिच छ, त्यही भएर केही भएन। पिचमा हिँड्दाखेरि क्यात्राङ क्यात्राङ बजिआयो क्या। त्यसलाई मूल जाने हो कि। मेरो फुलमतीलाई यस्तो गराइदियो, मलाई यस्तो गरायो बिचरा। मेरो फेरि यसलाई कसैले केही गर्दैन, बहुत मन दुख्छ क्या, बहुत माया लाग्छ कि यसको यो फुलमतीको मलाई। त्यही भएर मैले फेरि अब अस्ति कति खर्च गरेर बनाएको यो, अब फेरि बनाउनु पर्ने भयो। अब पहिला घर जान्छु, बहुत घाम भयो क्या, अनि टक्क पानी खान्छु।
अरूभन्दा छिटो भेटिदिन्छु पनि मैले।
ल ल, मेरो फुलमती खत्तम भयो क्या आज। फुलमती तिमीलाई थाहै छैन मेरो फुलमती।
फुलमती थाहा भयो मलाई।
आउनु उज्जवल धुम यसलाई। पहिला यसलाई काका हानिदिने हौ, हान्ने हो कि नै? हान्ने भए आउनुहोस्, जे भयो नि आउनुहोस् यहाँ। मेरो फुलमती के के भयो आज, खतम भयो। यस्तो बनाइदियो नि आज, माटै माटो हो क्या पुरै। त्यसको बाइक त टायर पङ्चर भएर बाटामा किलीले गोपेर पुवालै पुवाल परोस् बाइकको। मेरो साइकल कुलामा फालिदिएर पुरै कलियो कलियो।
के स्पिड दुब्रो
चेन सेन फुस्कियो, यो मोटर गार्ड सब खत्तम भयो।
कुलामा फ्याँकेको झन् राम्रो भयो कसरी भन्नु?
कसरी?
झऱ्यो।
झऱ्यो यहाँ हेर त, मलाई शुद्ध गर्मी भयो। मोबाइलमा पानी। के भयो भयो यार, आज त यार, थेत, आज मेरो दिन ठिक छैन, खत्तम छ आजको मेरो दिन। थे नासै। तनाव भयो यार।
हजुरको फुलमतीलाई धुँदा हजुरको मोबाइल
यो अठ्याउ त यसलाई। फेरि उहाँ त कुलामा फाल्छन्, किन फाल्छिस्? रिस उठ्न लाग्यो त। ढाक्दे।
राम्रो गरेर कुरा हाल्दैन।
काका तनाव भयो यार। फुलमतीलाई आज कुलामा फालिदिए यार। फुलमतीलाई कुलामा फालिदिए क्या आज? फुलमतीलाई कुलामा फालिदिए के? मेरो हेर्न आउनु नि फुलमती, यहाँ आउनु न। काँक्रो खान आउनु के? काँक्रो खान। नुन खुर्सानी। आउनु न। फेरि अर्को आएछ यहाँ फेरि। भाग उता। आज त यसलाई त बसी खप्नै भएन यार। बाबु, तिमी नरोइकन बस है, तिमीलाई फालिदिएँ, भोलि म तिमीलाई मर्मत गर्छु है, तिमी नरोई। फुलमती चाहिँ त्यहाँ पार्किङ भइसक्यो। अब ती देख्नुहुन्छ फुलमती त्यहाँ पार्किङ धोइधाइ पारेर पार्किङ राखिसकेँ। अब यता काँक्रा काट्दैछ। अब जे जे भए पनि आज दिनै ठिक छैन मेरो, यहाँ दन्न पछाडि जे जे भयो नि अब काँक्रा त खान पऱ्यो, मलाई दुःख पऱ्यो भने फेरि यहाँ दुइटालाई देख्न सकिन्छ, पुरा हाँसेर बस्न खप्न होइन। म कहाँ हिँडेको थिएँ, जिन्दगी बेकारै भयो।
कि स्कुटी लिएर जानु?
हजुर?
स्कुटी लिएर गयो हुन्थ्यो।
क्यामेरा कस्तो आएर त?
ह्यान्डसम मान्छे भन्दा नि ह्यान्डसम आयो।
आमा आउनु, काँक्रो खान। हाम्रो बिहा मिठो हुन्छ कि ल्याउ त।
बिहा आउनु।
बिहाभरि मिठो हुन्छ।
आमा आउनु।
उति हावा नचलेको बाहिर छ्या वाक्न जस्तो नि गर्ने।
वाक्नु त नि बाटा ल्याएर चटनी।
छि। के आयो 30 रुपियाँ किलो?
पिरो खा।
छैन। 200 करेन्ट खाने किन? करेन्ट अहिले चाहिँ बाटोमा जान्छ।
के आमा?
पिरो त के पिरो खाने के?
सुतेको होइन।
आँटा चालेको।
भोलि माइत जाने भनेर। भोलि माइत जाने भने कपडा धोएर अनि गर्मी छ कि रानो आज त लास्ट पङ्खा चलाउँ न। कति बेला गएको त? उ गर त, खुर्सानी लगाएर ल्याउ त।
हाम्रो गुसु निक्लेन।
के बोलेको?
के निस्क्यो?
खानु एकचोटि कति पिरो।
छैन है पिरो त।
आमा आउनु न।
निदान बसेर।
पिरो रहेछ कि नै?
पिरो भयो।
रहेछ कि नै? भनेछ है पिरो छ भनेर।
आजको दिन मेरो ठिक छैन। आमा, आमा, किन?
काँक्रा खानु त हुन्छ होला है।
काँक्रो खानुहुन्न र?
पिरो एकदम एकदम पिरो।
आउनु कि एउटा खानु।
साथी हो, आज धेरै लफडा भयो। म कहाँ जान भनिरहेको थिएँ, के के भयो के के भयो। अब आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि पोसी नै छ। अनि मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु भएको छैन भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर जोडिनु होला।